बत्ती पनि तपाईँको निम्ने बेला चकिलो बल्छ, आज त्यही देखिराखेको छ हैन।
उहुँ, उहुँ,
गणतन्त्र त अब समाप्तिको बाटोतिर लागिसकेको छ हैन।
उहुँ,
दुर्गा प्रसाई दाईलाई र तपाईँको भिम दाईलाई मैले भन्ने यही हो, सकेसम्म एक ठाउँमा बस्नुहोस्।
अहँ, अहँ,
यी भ्रष्टहरूको धेरै कमी कमजोरीहरू सात पुस्तेदेखि सात पत्रे थाहा छ क्या, त्यो कारणले तपाईँहरू दुईजना एक ठाउँमा आएर बस्नुहोस् सकेसम्म।
उहुँ, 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 उहुँ,
नभए पनि कार्यगत एकता गरेर जनतामाझ अझै स्पष्ट बनाइदिनुहोस् यिनीहरू के हो, कस्तो हो, के गर्छन् यिनीहरूले, कतिसम्म गरे देशको लागि, कस्तोसम्म तपाईँको अवस्थामा पुऱ्याए देश, सबै कुरा जनतालाई बुझाइदिनुहोस्।
उहुँ, उहुँ, उहुँ,
यिनीहरूको काम भनेको यो देश टुक्राउने हो, यिनीहरूको काम भनेको तपाईँको जनतालाई जुदाउने हो, यो पार्टी ऊ पार्टीको नाममा जुदाउने हो।
उहुँ, उहुँ,
जसरी यिनीहरूले राजालाई पूर्व राजा भनेका छन्, अब पनि नेपाली जनताको चाहिँ आँखाको पट्टी र कानको ठेडी खुलेन भने हामी छिट्टै नै तपाईँको पूर्व नेपाल र पूर्व नेपाली भन्दैछौँ।
उहुँ, उहुँ, उहुँ।
राजनैतिक भागबन्डा हो सङ्घीयता नेपालको सन्दर्भमा।
सङ्घीयता आएरै त तपाईँको टोल टोल विकास, सहर सहर विकास भइरहेछ त, देख्नु भएको छैन?
कहाँ चाहिँ भयो?
तपाईँले पत्रकारिता गरेर कति समय भयो, तपाईँले देख्नु भएको थिएन?
अह
हिजो तपाईँ कुन ठाउँमा कसरी हुर्किनु भएको थियो? राज्यले गर्नुपर्ने काम
अह
दुर्गा प्रसाद गरिरहेको छ।
होइन, विदेशमा तपाईँको छ नि नेपाली जनताहरू यहाँबाट तपाईँको छ नि यहाँ बाँच्न नसकेर विदेश गए, उहाँ पनि मरे क्या।
अह
त्यो लास तपाईँको नेपाल आएन, आफ्नो भूमिमा आएन, तर त्यो दुर्गा प्रसाईले लिएर आए।
अह दुवैजनालाई स्वागत छ सर।
धन्यवाद।
नमस्कार, धन्यवाद।
एक्कासी विदेशबाट आउनुभयो कमल सर, डाइरेक्ट, त्यही पनि दुर्गा प्रसाईको निवासमा, आखिर रहस्य के हो त सर?
अब रहस्य भन्दा पनि अब यस्तो छ कि अब दुर्गा प्रसाईको घरमा आउनु हुँदैन, सर्वप्रथम म जन्मथलो मेरो देश प्यारो हैन, यहाँ नेपालमा आएको हो, मेरो देश जन्मभूमि माटोमा जन्मेको र माटाको माया लागेर यहाँ आएको।
अह अह
यहाँ लगत्तै अब दुर्गा प्रसाईले अभियान सुरु गर्नु भएको छ।
उहुँ,
अब जुन यो अहिले जुन भ्रष्टाचार विरुद्ध यो भ्रष्टाचारलाई चाहिँ कसरी रोकौँ र यी युवाहरूलाई चाहिँ कसरी यहाँ रोजगार दिउँ भनेर चाहिँ उहाँले आवाज उठाउनु भएको छ।
उहुँ, उहुँ,
र म पनि यो पहिलेदेखि नै आवाज उठाइरहेको हुनाको कारणले चाहिँ म यहाँनिर दुर्गा प्रसाईकोमा आएर भेटेर फोटोसोटो पनि खिच्यो हैन, हाम्रो कुराकानी परिचित पनि भयो, राम्ररी मलाई पनि चिन्नुभयो, सम्मान गर्नुभयो र उहाँ भाइसँग पनि भेट भयो हैन।
उहुँ, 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 उहुँ,
अब त्यो कारणले गर्दाखेरि अब भोलिका दिनहरूमा चाहिँ हामी जस्ता युवाहरू बाध्यता भएर अर्काको देशमा गुलामी गर्न जानु नपरोस् भन्ने योगदानका साथ त्यो भएर म दुर्गा प्रसाईको घरमा र आइसकेको मान्छे हो।
उहुँ, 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 उहुँ।
जय देश, जय नेपाल, जय युवा साथीहरू। र युवाहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ र माया गर्नुहुन्छ भन्ने मलाई जहाँसम्म लागेको छ।
आज यो मिडिया मार्फत चाहिँ तपाईँ नेपाली जनता, नेपाली समाज, विभिन्न ठाउँका मा छरिएर बस्नुभएका नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ भाइ, अब यो प्रश्नमा कस्तो छ भने जब मैले देश छोडेँ, जो मैले बहुत म 17-18 वर्ष म बाहिर बसेर आएँ, मैले भोगेका कुराहरू हैन, भोगेका मैले परदेशमा कस्तो दुःख हुन्छ, हामी खाली पेट सुत्दा हैन, अर्काको गाली ग्लोच खाँदा कस्तो हुन्छ भने यो मैले भोगेर आएको मान्छे हो हैन।
उहुँ, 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 उहुँ,
अब म युद्धकालमै हिँडेको, म माओवादीको युद्धकालमा त्यति बेला पढ्ने स्थिति पनि थिएन हैन,
उहुँ। भनेपछि तपाईँ पूर्व लडाकु।
पूर्व लडाकु होइन, पूर्व लडाकु माओवादी होइन, म फेरि पूर्व लडाकु होइन, तर म माओवादी युद्धकालमा चाहिँ हिँडेको भन्दाखेरि युद्ध हुँदै थियो नेपालमा, त्यति बेला चाहिँ म हिँडेको,
अह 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 युद्धकालमा चाहिँ परदेशिनु भयो।
परदेशिनु भएको म परदेश गएको हो।
अह
र अहिले भर्खर मैले परदेशलाई चाहिँ मैले हापेर म यहाँ आएको।
अह अह
आफ्नो देश छोड्दा, आफ्नो फ्यामिली छोड्दा, आफ्नो परिवार छोड्दा त अब कसलाई नै आँसु आउँदैन र हैन।
उहुँ, उहुँ,
अब देशमा अब त्यति बेला युद्धै चलिरहेको थियो म जाँदाखेरि छोड्दा हैन।
उहुँ, उहुँ,
अब त्यो गर्दै जाँदा मुटु भकानिहाल्छ नि आफ्ना छोराछोरी छोडेर जाँदा, आफ्नो देश, आफ्ना बुवा आमा। अब मलाई चाहिँ विदेशले गुमायो त के त भन्दा मेरो बुवालाई मैले भेट्न पाइनँ हैन।
उहुँ, उहुँ,
अब बुवा गुमाएँ, अनि आमा हुनुहुन्छ अहिले 70 वर्षको, अब चाहिँ मेरै काखमा चाहिँ मर्न पाऊँ भनेर आमाले पनि भन्नुभएको छ र यो देशमा आएर चाहिँ केही गर तैँले भनेर मैले योजना पनि बनाएर आएको छु।
उहुँ, उहुँ,
अब हेरौँ, युवाहरूलाई चाहिँ अब बाध्यता भएर विदेश जानु नपरोस् भन्ने चाहिँ मेरो योजना हो।
उहुँ, उहुँ,
अब भोलिका दिनमा कस्तो हुन्छ, अहिले अब राजनीतिक अब जताततै राजनीतिक मात्रै छ हैन।
उहुँ,
अब राजनीतिले हामीलाई के निम्ति आयो त भन्दाखेरि गणतन्त्रले के निम्ति आयो त राजनीतिक भन्नु त गणतन्त्र गयो हैन।
उहुँ,
अब गणतन्त्र नराम्रो चाहिँ होइन, फेरि गणतन्त्र जनताको लागि चाहिँ राम्रै थियो हैन।
उहुँ, उहुँ,
तर अब गणतन्त्रले निम्त्याएको चाहिँ युवाहरू देशमा बस्न पाएनन् हैन।
उहुँ,
बिहे गरेको 2 दिन 3 दिनमै हिँड्नुपर्ने स्थिति भयो।
उहुँ,
अहिले आफ्ना बुवा आमा मर्दा पनि क्रियापुत्रीहरू चाहिँ भाडामा खोजेर राख्नुपर्ने स्थिति भयो।
उहुँ, उहुँ, उहुँ,
अहिले आफ्ना बुवा आमा मर्दा पनि जन्ती के अरे मलामीहरू चाहिँ युवाहरू भएनन्, पलायन हुने भयो। एक हप्तामा चाहिँ 80-90 हजार युवाहरूले देश छोड्नु भनेको यो गणतन्त्र हो त, यो जनताको लागि गणतन्त्र हो? मलाई त्यो चाहिँ लागेन है। मलाई यो गणतन्त्र होइन, यो लुटतन्त्र हो होइन। यसलाई हामीले सबै युवा साथीहरूले यो गणतन्त्र जनताको लागि चाहिँ हो, तर यो गणतन्त्र सदुपयोग भएन जनताको लागि होइन, यो देशका लागि भएन, यो लुटतन्त्र भयो। अब तपाईँको हेर्नुहोस्, अब भोलिका दिनमा जति पनि कर्मचारी, सरकारी कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले सेलेरी पाउनुहुन्न, किनभने पैसा छैन। हेर्नुहोस्, मन्दिरका कुटीका जग्गा सब बेचेर खाइ भ्रष्टाचारी फटा चोर डाका नेताहरूले। यो देखेका कुरा हुन्, जनताहरूले भोगेको कुरा हो। यो मैले मात्रै देखेको होइन, हर मान्छेले भोगेको कुरा। उहाँ त झन् नेपालबाटै नेपालै बसिरहनु कस्तो लाग्यो मेरो कुरा? लु बोल्नुहोस् त तपाईँको।
तपाईँलाई कस्तो लाग्यो उहाँका कुरा? तपाईँ त एकदमै भावुक हुनुभयो। तपाईँ चाहिँ नै तपाईँका झन्डै झन्डै आँखाबाट आँसु पनि रसाए उहाँका कुरा सुनिसकेपछि। तपाईँलाई कमलजीले भनेका विभिन्न ओडहरू तपाईँले एकदमै निहालिराख्नु भएको थियो, तपाईँ एकदमै भावुक हुनुभयो। तपाईँलाई चाहिँ नै तपाईँ आज यो देशमा देशको माया गर्नुहुन्छ, तपाईँ यो देशको राज संस्थालाई माया गर्नुहुन्छ, अभियन्ता दुर्गा प्रसाईलाई तपाईँले साथ सहयोग गर्नुभएको छ, माया गर्नुहुन्छ। तपाईँलाई लाग्दैन देशमा बसेर चाहिँ यो अहिले जति पनि गणतन्त्रमा चाहिँ तानाशाही तरिका, तानाशाही प्रविधि भएको छ भन्ने तपाईँलाई लाग्छ लाग्दैन?
एकदम एकदम। यो चाहिँ
तपाईँले कसरी बुझ्नु भएको छ? नेपाली जनतालाई पनि प्रश्न पारिदिनुहोस्।
जसरी अहिले दाइले कुरा गर्नुभयो विदेशिनुको पीडा होइन, विदेश गएर तपाईँको छ नि भोगेको पीडाहरू दाइले जसरी प्रस्तुत गर्नुभयो, यो आज दाइको मात्र नभई सम्पूर्ण नेपालीहरूको जो विदेशिन बाध्य भएका नेपालीहरूको समस्या हो होइन दाइ? त्यो कारणले यो गणतन्त्र म स्पष्ट रूपमा अहिले पनि फेरि पनि भन्न चाहन्छु, यो गणतन्त्र आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था हो। यो नेपाल र नेपालीको व्यवस्था होइन। यो भ्रष्ट, कपुत, कुलङ्गार, यो तपाईँको देशद्रोही, राष्ट्रघातीहरूको निमित्त चाहिँ यो व्यवस्था हो। यो व्यवस्थाले जनतालाई आज मर्नु न बाँच्नुको अवस्थामा पुर्याएर छोडेको छ। यो व्यवस्था हामीले छिटै फ्याल्न सकेनौँ भने जसरी यिनीहरूले राजालाई पूर्व राजा भनेका छन्, त्यसै गरी नेपाली जनतालाई पूर्व नेपाली र नेपाललाई पूर्व नेपाल छिटै बनाउँदैछन्। अब पनि नेपाली जनताको चाहिँ आँखाको पट्टी र कानको ठेडी खुलेन भने हामी छिट्टै नै तपाईँको पूर्व नेपाल र पूर्व नेपाली भन्दैछौँ। त्यस कारणले यो देशलाई माया गर्ने, यो राष्ट्रलाई माया गर्ने, हिजो यो नेपाल तपाईँको 22-24 राज्यलाई एकीकरण गरेर सिङ्गो नेपाल बनाउने जुन राज संस्था थियो, त्यो राज संस्थालाई पुनः नेपाल र नेपालीको अभिभावकीय संस्था राज संस्थालाई पुनः स्थापना गराउनको निमित्त र राजालाई राजगद्दीमा लिएर आउनको निमित्त सम्पूर्ण नेपाली जनताहरू एक भएर सडकमा आउनुको विकल्प छैन। त्यसकारण सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुनिहाल्नुभयो, विदेश गएर तपाईँको जुन पीडा दाइले भोग्नुभयो त्यस्तै अन्य नेपालीहरूले भोगिरहनु भएको छ होइन। यो परिस्थितिबाट हामी निस्किनको लागि, नेपालीलाई निकाल्नको लागि, हाम्रा दाजुभाइ दिदीबहिनीलाई निकाल्नको निमित्त चाहिँ छिट्टै राज संस्था पुनर्स्थापना गर्नको निमित्त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब सडकमा आएर यी भ्रष्ट कपुत कुलङ्गारहरूलाई खेद्ने वातावरणतिर चाहिँ हामी लाग्नुपर्छ।
हामीलाई त देशमा नेतृत्व गर्ने मान्छे चाहियो।
त्यो को होला जस्तो लाग्छ तपाईँलाई कमलजी?
अब कस्तो हुन्छ भने तपाईँको अब भोलिका दिनमा आउने, हेर्नुहोस्, मैले भने नि ती आजका दिन गए गए सक्यो, तर भोलि के हुने हो त्यतापट्टि जानुपर्छ। कस्तो भने अब यदि जनताहरूले कार्यकालीन प्रधानमन्त्री को चाहन्छन् त? दुर्गा प्रसाई चाहन्छन् कि भए मलाई चाहन्छन् कि भए उहाँलाई चाहन्छन् कि, त्यो त जनताहरूको हातको कुरा हो नि त। अब जनताहरू जाग्नु पर्यो नि त, जनताहरू जाग्नु पर्यो। अब कस्तो भने नेतृत्व गर्ने मान्छे चाहिएको हामीलाई, राजा ल्याएर गद्दीमा राखेर होइन, यी भ्रष्टाचार गरेर लगेका पैसाहरू विदेशमा जति लगानी गरेका छन् त्यो पैसा ल्याएर कल कारखाना खोलेर युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नुपर्छ। किनभने यो देश हो। किन भन्नुहुन्छ भने नि इन्डियामा कति छन् जनसङ्ख्या? लगभग लगभग कति सय करोड छन्। चाइनामा कति सय करोड छन् जनताहरू। हामी कति छौँ? 150 करोड। 150 करोडमा त लगभग लगभग हामी 1.5 करोड मात्रै छौँ, किनभने 1.5 करोड त हामी विदेशमा छौँ होइन। हामीले कल कारखाना खोलेर चाहिँ इन्डियाको मान्छेलाई, चाइनाको मान्छेलाई जागिर रोजगार दिनुपर्ने ठाउँमा अनि हामीले चाहिँ चाइनामा बनेको कपडा, इन्डियामा बनेको सियो ल्याएर हामीले किन्नुपर्ने, यहाँका कल कारखानाहरू बन्द गरेर यी फटा भ्रष्टाचारी फटा चोर डाका नेताहरूलाई जसरी हुन्छ उठ युवा हो होइन, म युवाहरूको पक्षमा भन्छु।
एकदम एकदम
म जस्तो अर्काको देशमा गएर गुलामी गर्ने बाध्य बनाउँदैनँ जाति हो युवा जातिहरू, म बनाउँदिनँ। हेर्नुहोस्, नेतृत्व गर्ने मान्छे चाहिएको हामीलाई। कार्यकालीन प्रधानमन्त्री जनताहरूको हातको कुरा हो, भोलि जो पनि हुनसक्छ। तर फेरि म राजनीतिमा आउँछ भनेर सोच्नु भएको होला, त्यो होइन। फेरि मैले चाहेको भनेको कल कारखाना खोलेर यी युवाहरूलाई, जति पनि हामी अहिले बेरोजगार युवाहरू छौँ, यो युवाहरूलाई युवतीहरूलाई बाध्यता भएर अर्काको देशमा गएर शिर नकाटियोस्, शिर नकाटियो भनेको नझुकियोस्, आफ्नै देशमा झुकियोस्। हामीले अर्काको देशबाट ल्याएर सामान किनेर खानु पर्दैन, आफ्नै देशमा उत्पादन गर्नुपर्छ। नेतृत्व गर्ने मान्छे ल्याएर गाँजा खेती गर्नुपर्छ। सरकार कसरी उँभो आउँछ, जनताहरू कसरी धनी हुन्छन्, त्यतापट्टि सोच्नुपर्छ हामीले। मिडियाका साथीहरू, मेरो चाहिँ भनाइ है कि कस्तो लाग्यो मेरो कुरा?
एकदम दाइ, एकदम सहमत छु म। हामीले अझै पनि छिट्टो र तपाईँको चाहिँ स्पष्ट तरिकाले बुझ्न सकेनौँ भने यी कपुत कुलङ्गारहरूको चाहिँ तपाईँको जुन आज देश र जनतामाथि यिनीहरूले गरिरहेको कुरालाई चाहिँ हामीले बुझ्न सकेनौँ भने छिट्टै देश समाप्तिको बाटोतिर जाँदैछ, नेपाली जनताहरू समाप्तिका बाटोतिर लाग्दैछन्। हामीले निरन्तर रूपमा तपाईँको सडक सङ्घर्षमा जाँदै गर्दा पनि विभिन्न तरिकाबाट विभिन्न माध्यमबाट सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ तपाईँको आह्वान गरिराखेका छौँ, आउनुहोस्, हातेमालो गरौँ, पहिला देश बचाउँ। देशै रहेन भने आज तपाईँहरू जुन पार्टीको झोला बोकेर हिँडिरहनु भएको छ त्यो पार्टीको झोला रहँदैन। देशै रहेन भने तपाईँको पार्टी रहन्न, देश रहन्न, तपाईँ कुनै पार्टीको कार्यकर्ता भन्न सुहाउनुहुन्न, त्यहाँ तपाईँको ठाउँ नै रहन्न। त्यसकारणले हामी छिट्टै यो राज संस्था लिएर आउने माहौलमा सबैजना समावेश हौँ। देशभरिबाट सम्पूर्ण साथीहरूले चाहिँ तपाईँको स्वदेश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो हाम्रो यो अभियानलाई राज संस्था ल्याउने, राज संस्था पुनर्स्थापना गराउने, देश र शिरपेच जोगाउने अभियानलाई साथ र सहयोग गर्नुहोला भन्न चाहन्छु।
देशको राजनीतिक अवस्थालाई कसरी निहालिराख्नु भएको छ यहाँले?
देशमा राजनीतिक अवस्था के छ र? यहाँ त तपाईँको छ नि, यो अहिले तपाईँ हामीले देखिएको सरकार भन्ने छ नि, यो त गुन्डाहरूको, लुटेराहरूको होइन, तपाईँको भ्रष्टाचारीहरूको, सरकारी जग्गा तपाईँको छ नि आफ्नो नाममा बनाउने तपाईँको यो देशद्रोही राष्ट्रघाती कपुत कुलङ्गारहरूको एउटा जत्था हो यो सरकार होइन। यहाँ तपाईँको कहाँ छ राजनीति?
होइन हो, राजनीतिक हुन्थ्यो, जनताहरूको माया गर्थ्यो भने, यहाँ सुन्नु है मिडियाका साथीहरू, जनताहरूको माया गर्थ्यो भने जब एउटा गरिब दुखी मान्छे बिरामी हुँदाखेरि विदेशबाट मलाई पैसा उठाएर सहयोग गर्नुपर्छ, जनताहरूको माया लाग्छ कि लाग्दैन? त्यो मलाई बताउनु ल। जनताहरूको न यिनीहरूलाई जनताको माया छ न देशको माया छ, खालि देश बेच्ने, जनताहरू लुट्ने। अब अरू देशमा हेर्नुहोस्, म त देश विदेश बसेर आएको मान्छे हो, मलाई थाहा छैन। अरू देशमा धनी मान्छेको ट्याक्स उठाएर गरिब मान्छेलाई बाँड्छ पैसा। अब यहाँ नेपालमा किन यहाँ गरिबलाई ट्याक्स उठाएर धनी मनीहरू यहाँनिर मस्ती गरिरहेछन्? यो लुटतन्त्र हो, यो गणतन्त्र हो, यो लुटतन्त्र हो। यसलाई तुको तु होइन। म जस्तो युवाले बोलेको कुरा हो साथी, दुःख भनेको के हो नि यो मलाई थाहा छ। मैले भने त म राजनीतिक, मैले राजनीतिकमा फेरि आउँछ, मैले भनेको होइन साथीहरू, हेर्नुहोस्, बुझ्नुभयो नि। भोलिको दिनमा म राजनीतिकमा आएँ भने म मिडियाकै साथीहरूलाई भन्छु, म राजनीतिकमा आएर मैले के अरे म चाहिँ नेता हुने मैले भएँ भने मलाई जहाँ भेट्नुहुन्छ त्यहीँ गोली ठोकेर मारिदिनुहोस्।
राष्ट्र र राष्ट्रियताको लागि, देश र जनताको लागि यिनीहरूले कहाँ के गरे देखाउनुहोस् न। तपाईँको भिम रावलले राष्ट्रमा जे आज समस्या भइरहेछ, पार्टीहरूले गरेका कमी कमजोरीको विषयमा बोलिरहनु भएको थियो होइन। त्यो कारणले तपाईँको छ नि त्यहाँ त तपाईँको जसले देश र जनताको चिन्ता गर्यो त्यसलाई तपाईँको त्यो बस्ने थलै होइन क्या। आज नेपालमा देखेको एमाले मात्र होइन, सबै पार्टीहरू त्यही हुने। हेर्नुहोस्,
सबै पार्टी होइन भने देशको जनताको लागि अहिलेसम्म कुन चाहिँ पार्टीले के गरेर मलाई बताउनुहोस् न।
देखाउनुहोस्।
म त्यही भन्छु ल
गरेको छैन, भ्यू टावर देख्नुहुन्न उहीँ झापामा।
हिजो राजा महेन्द्रले 10 वर्ष सुन्नुहोस्, त्यो त उसको तपाईँको छ नि कार्यकर्तालाई दिएको, तपाईँको कार्यकर्ता पाल्नको लागि गरिएको काम हो त्यो।
भाइ। अब त्यो भ्यू टावरको कुरा गर एकछिन, म बोल्दा बोल्दै भ्यू टावरको कुरा गर तिमीले होइन। यहाँ सुन, झापामा है, झापा दमकमा त्यो भ्यू टावर खोलिने ठाउँमा चाहिँ एउटा चिनी कल कारखाना खोलिदिएको थियो भने होइन, हस्पिटल धेरै छ, चिनी कल कारखाना मात्रै खोल्दै थियो भने त्यहाँका ती के अरे किसानहरूले चाहिँ कति उखु खेती गर्थे त्यहाँ झापामा कति उखु खेती हुन्छ थाहा छ?
एउटा हस्पिटल बनाइदिएको थियो भने
झापाको मान्छे नै होला सायद, हेर्नुभयो भने थाहा होला, बुझ्नुभयो नि, यो हेर्नुभयो भने थाहा होला झापामा कति हुन्छ त्यहाँ उखु खेती। अनि किसानहरूलाई फाइदा हुन्थ्यो कि हुन्थेन? त्यो रोजगार पाउने थियो कि पाउने थिएनन्? अब लगेर कति अरबौँ अरबौँको अब त्यो भ्यू टावर खोलिदिएका छन्, काम छैन।
खोल्दैछ।
देशमा नेतृत्व गर्ने मान्छे मात्रै चाहिएको छ हामीलाई। हेर्नुहोस् साथीहरू, मिडियाका साथीहरू पनि होइन, हामीलाई देशमा यी गरिब दुखी जनताहरूलाई कसरी धनी बनाउने हो? किनभने यो गरिब दुखी जनता भयो भने यी पार्टीको पछाडि हिँड्छन् यी जनताहरू, बुझ्नुभयो नि? त्यही भएर पार्टीको पछाडि हिँड्न दिनु हुँदैन। गाँजा खेती गर्नुपर्छ, देशमा नेतृत्व गर्ने मान्छे ल्याउनुपर्छ, होइन? अब सडक आन्दोलन हुन्छ अथवा के आन्दोलन हुन्छ, होइन? या त अब देशका लागि लड्नु पर्यो, यो पार्टीका लागि होइन साथी हो। पार्टी त हेऱ्यौँ त अब 20-22 वर्ष हेऱ्यौँ, अब के गरे त्यो पार्टीहरूले? अहिले गणतन्त्र गणतन्त्र भने गणतन्त्रले के गर्यो त, के निम्त्यायो त? अब राजा हुँदा बोल्ने पाइँदैन भन्थ्यो होला, होइन? अब राजा हुँदाखेरि बोल्न त पाइने थिएन, तर सबै जनताहरू काममा हुन्थ्यो त कहाँबाट बोल्ने टाइमै मिल्दैन थियो, टाइम चाहिँ थिएन।
जनतालाई टाइम चाहिँ थिएन क्या, होइन? तपाईँको बोल्न नपाएका होइन, नपा भए त कपुत कुलङ्गारहरूले यो गणतन्त्र भन्ने तपाईँको छ नि गणतन्त्र कसरी ल्याए त क्या?
अहिले अब सबै अब कसरी ल्यायो त? अब अहिले सबै बेरोजगार छ,
हिजो तपाईँको राजाको पालामा राजा महेन्द्रले तपाईँ
गणतन्त्र चाहिँ कसरी तपाईँले प्रश्न पारिदिनुहोस् न।
जनताको तपाईँको छ नि जनतालाई तपाईँको निल्न नि नसक्ने ओकल्न नि नसक्ने खालको हड्डी लगाएर घाँटीमा राखिदिए कि यिनीहरूले। यो सङ्घीयता भन्ने कुरा तपाईँको छ नि सङ्घीयता आफैमा नराम्रो चाहिँ होइन, तर सङ्घीयता चाहिँ तपाईँको छ नि ठुला मुलुकहरूको निमित्त तपाईँको छ नि जुन एउटा केन्द्रीय सरकारले हेर्न नसक्ने ठाउँको निमित्त चाहिँ तपाईँको आवश्यक थियो। नेपाल जत्रो सानो भूभाग भएको देशको लागि सङ्घीयता त्यो त राजनीतिक भागबन्डा हो, होइन? त्यो कारणले तपाईँको यिनीहरूले तपाईँको के ल्याए, गणतन्त्र कसरी भयो बुझ्नुहोस् न तपाईँ आफै। सङ्घीयता के हो त? तपाईँको छ नि जनतालाई तपाईँको छ नि जताबाट भए पनि वडादेखि गाउँपालिकादेखि लिएर तपाईँको छ नि तपाईँको जनतालाई ठग्ने थलो बनाइदिएको हो, राजनीतिक भागबन्डा हो सङ्घीयता नेपालको सन्दर्भमा।
के हो? सङ्घीयता आएरै त तपाईँको टोल टोल विकास, सहर सहर विकास भइरहेछ त, देख्नु भएको छैन?
कहाँ चाहिँ
तपाईँले पत्रकारिता गरेर कति समय भयो? तपाईँले देख्नु भएको थिएन? हिजो तपाईँ कुन ठाउँमा कसरी हुर्किनु भएको थियो, होइन?
देख्नु भएन काठमाडौँ चिल्ला?
हिजो तपाईँको छ नि विकास भनेको क्रमशः हुने कुरा हो। हिजो राजाको पालामा विकास भएको थिएन?
यस्तो हो कि अब कस्तो भने अब मान्छेहरूले सम्झिन्छ राजा ल्याउँदाखेरि चाहिँ राजा आयो भने चाहिँ भोलिको दिनमा शासक गरेर चाहिँ के अरे बोल्न दिँदैन भन्ने धेरै साथीहरूको होला। म आज यही मिडियाको मार्फतमा बुझाइदिन्छु।
भनिदिनुहोस् कमलजी, भनिदिनुहोस्।
साउदी अरब म 18 वर्ष भयो बसेको। म 2006मा जाँदाखेरि साउदी अरबमा यसो गरेर खैनी मान्न पाइने थिएन। अब
24।
2034मा चाहिँ विश्वकप हुँदैछ, वर्ल्ड कप हुँदैछ त्यहाँ, बुझ्नुभयो नि? अब त्यस्तो ठाउँमा त्यो मुन्टो यसो गरेर केटी छोरी मान्छे नदेख्ने ठाउँमा त्यहाँ अहिले तपाईँको चाहिँ हर ठाउँमा केटीहरूले हाफ प्यान्ट लगाएर हिँड्ने देश भइसक्यो भने जनताहरूले ल्याउने हो राजा भनेको, जनताहरूले नेतृत्व गर्ने मान्छे ल्याउने हो, बुझ्नुभयो नि? अनि किन दिँदैनन् बोल्न, किन गर्ने त्यो
के नेपालका राजाले त्यसरी छाडा हुन देलान् त कमलजी?
छाडा हुन होइन, जनताहरूले ल्याउने हो नि त राजा भनेको त।
हामी धर्म संस्कृति मान्छौँ, होइन?
अह
धर्म संस्कृतिमा ए यहाँ
हामी धर्म संस्कृति मान्छौँ। हाम्रो धर्म संस्कृति अनुसारको पहिरन हुनु पर्यो, हाम्रो धर्म संस्कृति अनुसारको हामी हुन्छौँ,
अह
जसरी
अह
होइन? हामीलाई तपाईँको छ नि जस्तो हामी हाम्रो देश हाम्रो धर्म संस्कृति त्यस्तै जस्तो छ हामी त्यसरी हुन्छौँ। हामी छाडा चाहिँ हुन दिँदैनौँ।
अब के पाएको छ त अहिले गणतन्त्रले के पायो त? लु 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 तपाईँहरू यत्रो देखिराख्नु भएको छ। अब तपाईँहरूसँग पनि क्यामेरा थिएन भने भोलि अब झोली कुम्ली कोटेर बोकेर तपाईँहरू पनि विदेशै हिँड्ने
होइन, तपाईँ पनि आज अवसर
उहुँ,
कहाँ
पाउनुभयो भने आज तपाईँ यो क्यामेरा फ्यालेर तपाईँ विदेश जानुहुन्छ,
उहुँ, उहुँ,
एक के छ त ल 20,000को
त्यो अवस्था कसले सिर्जना गरिदियो? आज यो शासक भन्नेहरू तपाईँको छ नि देशद्रोही राष्ट्रघाती फटाहरूले चाहिँ गरिदिएको होइनन्?
उहुँ, अह
अहिले तपाईँ आफै भन्नुहोस् न, छातीमा हात राखेर भन्नुहोस्, आज तपाईँलाई फ्री भिसा फ्री टिकट भन्यो भने
अह
2 लाख रुपियाँ लिन्छ
तपाईँ 2 लाख रुपियाँ तिरेर तपाईँ छ नि जहाँ पनि जानुहुन्छ, यो क्यामेरा फ्यालेर जानुहुन्छ।
अह अह
आज यो अवस्था सिर्जना नै यो गणतन्त्रले गरिदियो।
गणतन्त्रले ल्याएको
अह
त्यो कारणले तपाईँको छ नि हिजो हेर्नुहोस् यो गणतन्त्र ल्याउने बेलामा हाम्रो यो तपाईँको गणतन्त्र नै तपाईँको छ नि हाम्रो धर्ममाथिको प्रहार हो, हाम्रो अभिभावकै संस्था तपाईँको राज संस्थामाथिको प्रहार हो।
उहुँ, अह
हिजो तपाईँको त्यो 10 वर्ष जनयुद्ध भन्ने ठाउँमा भएको 10 वर्ष जनयुद्ध भन्छन् यिनीहरूले, म चाहिँ जनयुद्ध भन्दैन धनयुद्ध हो त्यो, होइन?
अह अह अह
जनता तपाईँको छ नि जनतालाई तपाईँको जनताले नै तपाईँको छ नि आफू आफै जुदाउने, आफै आफैमा भिडाउने, तपाईँको छ नि जनता मार्ने र आफू तपाईँको नेता बनेर हिजो तपाईँको छ नि एउटा राजाले यो देशमा तपाईँको छ नि शासन गर्थे भने हजारौँ राजाले शासन गर्नको निमित्त चाहिँ तपाईँको ल्याएको व्यवस्था हो यो गणतन्त्र।
अह
यिनीहरूको काम भनेको यो देश टुक्राउने हो, यिनीहरूको काम भनेको तपाईँको जनतालाई जुदाउने हो, यो पार्टी ऊ पार्टीको नाममा जुदाउने हो।
उहुँ, उहुँ, उहुँ।
त्यसैले यो पार्टी सिस्टम नै तपाईँको छ नि,
यहाँ त पार्टी भन्दा पनि वादीहरू बढी छन् नि त। यहाँ त राजावादी, माओवादी, एमालेवादी, कङ्ग्रेसवादी।
होइन। ए
सुन्नुहोस्, राजावादी र तपाईँको यो तपाईँले गलत बोल्दै हुनुहुन्छ।
कसरी?
राजावादी भनेको देशको तपाईँको छ नि अभिभावक संस्थाको तपाईँको छ नि समर्थक हो, तर एमालेवादी, माओवादी, तपाईँको अर्को के के वादी भनेको तपाईँको जनता जनता जुदाउने तपाईँको वाद हो क्या,
उहुँ, उहुँ,
सबै लुटवादी हुने चाहिँ होइन।
लुटाउने वादी हो।
तिमी अब
तपाईँको 365 वर्षमा 365 दिन हुन्छ होइन, एक दिन मासु रक्सी खाएर तपाईँको 364 दिन गाली गरेर पूर्वमा हात लाउने यही जनताहरू होइनन्?
अह उहुँ, उहुँ,
त्यसैले यो अवस्था कसले ल्याइदियो? यो गणतन्त्रले ल्याइदियो, बहुदलीय व्यवस्थाले ल्याइदियो क्या।
उहुँ,
त्यो कारणले चाहिँ तपाईँ अब हामीले यो बहुदलीय व्यवस्थाको विरुद्धमा होइन र यो गणतन्त्र त अब तपाईँको लगभग समाप्तिको अवस्थामा आइसकेको छ।
उहुँ, उहुँ, उहुँ,
बत्ती पनि तपाईँको निम्ने बेला चकिलो बल्छ, आज त्यही देखिराखेको छ होइन।
उहुँ, उहुँ,
गणतन्त्र त अब समाप्तिको बाटोतिर लागिसकेको छ होइन।
उहुँ,
त्यो कारणले पनि तपाईँको हामीले यो छिट्टो हाम्रो धर्म संस्कृति बचाउनको निमित्त, राष्ट्र बचाउनको निमित्त र यो कपुत कुलङ्गारहरूले जसरी आज हामीलाई ठगिराखेका छन्, जसरी हामीलाई लुटिराखेका छन् नि, यो लुटेका पैसा र यिनीहरूले तपाईँको लिएर गएका हाम्रा सम्पत्तिहरू चाहिँ फेरि तपाईँको छ नि पुनः लिएर आएर देशमै तपाईँको कल कारखाना उद्योग धन्दाहरू खोलेर चाहिँ तपाईँको जनतालाई स्वदेशमै तपाईँको जुन रोजगार दिएर चाहिँ जनतालाई, नेपाली जनतालाई नेपालमै बस्ने वातावरण सिर्जना
उहुँ, उहुँ,
बनाउनुपर्छ,
गराउनु पर्यो
उहुँ,
बनाउनु पर्छ।
होइन।
अब हामी जस्तो युवाहरूले बनाउनु पर्छ, बनाउनु पर्छ।
उहुँ,
हामी जस्तो युवाहरूले, अब युवा नेता भन्छन्, 65 वर्षदेखि माथिका युवा नेता भन्छन्।
उहुँ, उहुँ, उहुँ।
हेर्नुहोस्
कपाल फुलेपछि।
अब मेरो योजना उमा आउने हो भने सबै जनताहरू, अब जति जति पनि मेरा दाजुभाइहरू जति पनि हुनुहुन्छ युवा जातिहरू, हेर्नुहोस् पूर्व पश्चिमदेखि सबैले हामीलाई नेतृत्व गर्ने मान्छे चाहिएको,
हो,
उहुँ,
राजा ल्याएर राखौँ। 50-55 वर्षदेखि माथिका जति पनि छन् यिनीहरूलाई भत्ता दिएर राख्नुपर्छ।
उहुँ।
हामी जस्तो युवाहरू चलाउनुपर्छ देश।
वृद्ध भत्ता दिएर राख्दैन
आर्मीका चिप्स हुन्, चाहे त पुलिसका चिप्स हुन्, चाहे त जोसुकैका चिप्स हुन्, 55 वर्षदेखि माथिका बुढाहरूलाई रोजगार दिन सक्यो भने रोजगार दिउँ, आउँ काल काम गरौँ।
यहाँ त अहिले स्कुल स्कुलमा राजनीतिक चल्छ कमल सर, देख्नु भएको छैन?
कहाँ छ यहाँ के के छ यार, यहाँनिर भन्दैछु त मैले भने त, यी साना बच्चाहरूले के अहिले शिक्षा राम्रो छ, हेरौँ न शिक्षा राम्रो छ, ब्याङ्क कसको छ, नेपाल सरकारको छ, सबै नेताहरूको छ।
आहा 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 आहा।
यो अनि जनता लुट्ने, खाने, मारवाडी।
माडवारीको नि
मै हो ब्याङ्कबाट डुब्ने मान्छे त, मैले भिडियो बनाएर कतिपय हेर्नु भएको होला।
उहुँ।
यो स्थिति नबनाऊ साथी।
कति जति डुब्नु भयो त सुनाइदिनु न।
यस्तो अब 6% भनेर निकालेको हो, अब 18% 22%ले तिर्दाखेरि अब कस्तो भयो भने नडुब्यौँ भनौँ न, कसरी डुब्यो त्यो आफ्नो ठाउँमा छ नि।
आहा
त्यस्तो नहोस् जनताहरूलाई भन्ने चाहिँ मेरो चाहना। अहिले हेर्नु त आत्महत्या गर्नु बाध्य भएको छैनन् मान्छेहरू।
आहा
हेर्नुहोस् अब घर बेचौँ त कसलाई बेचौँ, किन्ने मान्छे हुँदैन।
छैन,
आहा
अब ब्याङ्कलाई लिलाम, अब 10 करोडको घर चाहिँ 1 करोडमा लिलाम गरिरहेछन्
आहा
त्यही पनि माडवारी लिएर जान्छ,
ब्याङ्कहरूले, मारवाडीले लिएर जान्छ।
आहा
अनि देश कतापट्टि जाँदैछ? ए मेरा दाजुभाइ दिदीबहिनीहरू, देश कता जाँदैछ? उठौँ। अब पनि हाम्रो आँखा खुलिएन भने कहिले उठ्ने हो? देश सकिएपछि पछाडि जाने हामी।
आहा।
ए मेरा युवा साथीहरू, युवती साथीहरू, होइन, बाध्यताबाट अर्काको देशमा गुलामी गर्न जानु नपरोस्। कल कारखाना खोल्नुपर्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, हिजो राजाका पालामा हेर्नुहोस् कति कल कारखाना थिए, कति मन्दिरहरू थिए।
उहुँ,
हेर्नु, म धर्मपट्टि त जाँदिनँ, हेर्नुहोस् होइन, धर्म भनेको सबैले आफ्नो आफ्नो छ। तर जब म चाहिँ कस्तो खालको धर्मको मान्छे भने जब राजाले यी जङ्गली सङ्गली मनाउँदै आएका, म पनि त्यही मनाउने हो। हेर्नुहोस्, बुझ्नुभयो नि, हाम्रा पूर्वकालीनदेखि राजाले मनाउँदै आएका।
उहुँ, उहुँ,
अहिले यहाँ के गरिरहेछ?
उहुँ,
ए तँहरू तेरो चाहिँ जात यस्तो गर, राजाले यस्तो गर, यस्तो गर, तँलाई उ गर्न दिएन भनेर चाहिँ जुन त्यो माओवादीमा लाग्यो नि, ती माओवादीको ती युद्धमा लड्ने साथीहरू कहाँ छन् अहिले?
उहुँ, उहुँ, उहुँ,
सबै खाडीमा छन्। के पाए त,
साबेल हान्दैछन्। हो,
उहुँ, उहुँ,
के पाए त अहिले? ल हेर्नुहोस्, अधिकार पाए, बोल्ने अधिकार अहिले दिएको छ, यो केपी ओलीले दिएको छ, अहिलेको सरकारले बोल्ने अधिकार दिएको छ, उनीहरूको अधिकार दिएको छ।
उहुँ, उहुँ,
म जति पनि हाम्रो अधिकार खोज्नुभयो नि जुन पनि साथीहरूले, आउनुहोस्, नेतृत्व गर्ने मान्छे ल्याएर तपाईँहरूको अधिकारको लागि म लड्छु, आउनुहोस्।
उहुँ, उहुँ, उहुँ,
यो छाती ठोकेर भन्छ, आउनुहोस्, तपाईँको अधिकारको लागि म आवाज उठाउँछु,
उहुँ,
हाम्रो तपाईँको छ नि यो जुन कुराहरू तपाईँको राष्ट्र राष्ट्रियता धर्म संस्कृति होइन बचाउनको निमित्त, राष्ट्र जनताको हक र हितको तपाईँको छ नि दिलाउनको निमित्त
उहुँ, आहा, उहुँ,
म लड्छु निरन्तर।
हामी तपाईँको निरन्तर सडकमा भएका युवा हौँ।
हो,
हेर्नुहोस्,
उहुँ,
चाहे त यहाँ सुन्नु, चाहे त दलितको अधिकार होस्, चाहे त जनजातिको अधिकार होस्, होइन, पाउनुपर्छ।
उहुँ, उहुँ,
किनभने यो पहिलेको समय होइन नि त यार, पहिलेको समय होइन नि त,
उहुँ,
होइन होइन होइन,
पहिलेको समय हो त यो होइन नि। यो अहिले हामी नयाँ युगमा छौँ नि त। हामी पुरानो युगमा मान्छेहरू 200 वर्ष 300 वर्षको 200-300 वर्ष बाँच्ने कुन चाहिँ मुला छ मलाई बताइदियो त लु। राजालाई जतिको देशको माया र जनताको माया कुनै मुला कुनै मुला कुनैमा छ भने त लु त्यस्तो हो
देशको माया होइन। राजालाई तपाईँको देश कसरी माया हुन्छ तपाईँले बुझ्नुहोस्।
आहा,
राजाको लागि आज तपाईँ बिहा गर्नु भएको छ भएको छैन मलाई थाहा छैन, तपाईँले जसरी तपाईँको आफ्नो सम्पत्ति भोलि यो मेरो सन्तानको लागि भनेर तपाईँले जसरी बचाएर राखिदिनुहुन्छ, जसरी कमाएर राखिदिनुहुन्छ नि, राजाको लागि पनि यो देश सम्पत्ति हो।
आहा, उहुँ,
सम्पत्ति हो।
उहुँ,
राजाको लागि तपाईँको यो देश आफ्नो सम्पत्ति हो र भोलि आउने मेरा पुस्ताले पनि यो देश चलाउनुपर्छ र यो देश बचाएर राख्नुपर्छ भन्ने हुन्छ क्या राजालाई। तर यी कपुत कुलङ्गारको तपाईँको राजाको छोरो राजा हुन्छ, यी कपुत कुलङ्गारका छोराछोरी त तपाईँको भोलि देशको तपाईँको फेरि मन्त्री प्रधानमन्त्री राष्ट्रपति त
के
कहाँ छन् हो यिनीहरू त सबै अहिले हो।
हुन्नन् नि त। अनि यिनीहरूले त पाएको बेला लुट्ने हो क्या,
तपाईँहरू राजतन्त्र प्रेमी भएर अहिले गणतन्त्रको विरोध त गर्दै हुनुहुन्न?
यस्तो भाइ, देशको माया गर्ने हो हामीले, देश र गरिब दुखी जनताको लागि माया गर्ने मान्छे।
भनेपछि तपाईँहरू राजतन्त्रमा नि हुनुहुन्न?
राजतन्त्र, यहाँ सुन, देशलाई माया गर्ने भनेको राजतन्त्रै हो। राजतन्त्र राजा बाहेक अरूले ल देशको माया र यो के अरे जनताहरूको माया कसलाई छ लु तिमी भन न।
राजा नै हुन् क्या। ए सुन्नु न, उनीहरूलाई त तपाईँको हिजो तपाईँको हामीले देखेनौँ, तपाईँको घैँटे कसले मार्यो, चरी कसले मार्यो तपाईँले देख्नुभयो। आज तपाईँको छ नि के अरे हाम्रो टोपबहादुर रायमाझी कसले तपाईँको भित्र हालेको छ?
कसले हालेको छ?
भुटानी शरणार्थी केसमा तपाईँको छ नि मासु खाने, ह्याकुल्ला खाने तपाईँको छ नि चाहिँ आज तपाईँको नेपालको झन्डा हालेर चाहिँ तपाईँको हिँडिरहेका छन् देशको मन्त्री प्रधानमन्त्री बनेर, होइन? तपाईँको हिजो भुटानी सरदार,
को हुन् त ती भुटानी शरणार्थी बनाउने को हुन् त व्यक्ति?
ए सुन्नुहोस् न, त्यो त तपाईँको न्यायपालिकाको काम हो सार्वजनिक गर्ने, प्रहरीको काम हो।
प्रश्न नेपाली जनतालाई
अहिले तपाईँको मिडियामा मैले यो व्यक्ति सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँलाई कुनै दिन चाहियो भने र साँच्चै त्यो अवस्था सिर्जना भने यो भनेर म देखाउन म सक्छु, तर आज तपाईँको मिडियामा बोल्दिनँ म, किनभने तपाईँको मलाई यहाँबाट उठाएर लान पनि सक्छ, होइन?
आँखामा छारो हाल्ने काम नगर्नुहोस् विष्णुजी।
तर त्यो टोपबहादुर रायमाझी तपाईँको खुर र रौँ पनि नभेट्ने चाहिँ तपाईँको आज भित्र छ क्या। किन भित्र छ थाहा छ तपाईँलाई?
किन?
टोपबहादुर रायमाझी तपाईँको जनताको काम गर्दा रहेछन्। मैले धेरै कुरा बुझेँ उहाँको विषयमा, खोजेँ। जनताको पक्षमा काम गर्ने मान्छे चाहियो हो। हामीले दुर्गा प्रसाईलाई तपाईँको, म दुर्गा प्रसाईको अभियानमा छैन, तर दुर्गा प्रसाईले जनताको आवाज बोलेका छन्, राष्ट्रको तपाईँको राष्ट्र राष्ट्रियताको पक्षमा बोलेका छन्, धर्म संस्कृतिको पक्षमा बोलेका छन् दुर्गा प्रसाईले
बोलेका छन् हो, त्यो भएर म पनि आएको
युवाहरूको विषयमा नि त बोलेका छन् दुर्गा प्रसाईले।
बोलेका छन्।
बोले, त्यही भएर साथ दिएका छौँ त।
त्यही भएर त साथ दिएका छौँ हामीले, त्यही भएर साथ दिए हो दुर्गा प्रसाईले।
नभए म घर जान छोडेर किन आउँथेँ दुर्गा प्रसाईको घरमा?
अनि तपाईँको यत्रो वर्षपछि दाई विदेश बसेर आएका मान्छे आज तपाईँको आफ्नो स्वास्नी छोरछोरी तपाईँको आमालाई भेट्न नगइकन चाहिँ यहाँ दुर्गा प्रसाईलाई भेट्न आउनु भएको छ।
म किन आउँथेँ दुर्गा प्रसाई, किन आउँथेँ?
आज दुर्गा प्रसाईले जनताको लागि बोलेका छन्, दुखी गरिब पीडितको पक्षमा बोलेका छन् दुर्गा प्रसाईले, त हामीले साथ दिएका छौँ,
आफ्नो देश र जनताहरूको लागि बोलेको छु नि त, मैले बोलेको छु, आएको छु। नभए किन आउनु यहाँ?
होइन?
नभए त म केपिएललाई भेट्न गइहाल्थेँ त, म यस्तो हुने मान्छे केपिएललाई जान्थेँ होला, चाहे त अरूलाई जान्थेँ होला।
खै
जसले जनताहरूलाई माया गर्छ, यी गरिब दुखी जनताहरूलाई उँभो ल्याउन खोज्छ, त्यतैपट्टि जाने हो साथी हो, मिडियाका साथीहरू। मेरो चाहिँ भनाइ यही नै हो, हो कि होइन?
एकदम एकदम दाइ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हजुर हजुर
विष्णुजी, म एउटा क्वेसन सोध्छु, के अब भिम रावल र दुर्गा प्रसाई एक हुँदै हो त?
तपाईँको यस्तो हो, सकेसम्म एक ठाउँमा बस्नुहोस्। दुर्गा प्रसाई दाईलाई र तपाईँको भिम दाईलाई मैले भन्ने यही हो, सकेसम्म एक ठाउँमा बस्नुहोस्। यी भ्रष्टहरूको धेरै कमी कमजोरीहरू तपाईँहरू दुईजना एक ठाउँमा आएर बस्नुहोस् सकेसम्म, नभए पनि कार्यगत एकता गरेर यो कपुत कुलङ्गारहरूलाई तपाईँको छ नि जनतामाझ अझै स्पष्ट बनाइदिनुहोस्, यिनीहरू के हो, कस्तो हो, के गर्छन् यिनीहरूले, कतिसम्म गरे देशको लागि, कस्तोसम्म तपाईँको अवस्थामा पुऱ्याए देश, सबै कुरा जनतालाई बुझाइदिनुहोस् भन्न चाहन्छु।
राम्रो मान्छेलाई टिक्न दिँदैनन् फटा भ्रष्टाचारीहरूले, होइन? अब जसले पनि जनताको लागि, जनताको हितको लागि बोल्छ त्यो मान्छेलाई अब पक्रिहाल्छन्, होइन? अब यो स्थिति सिर्जना नहोस् भन्ने चाहिँ मेरो चाहना हो।
तपाईँलाई जो ठिक लाग्छ, तपाईँलाई जो राम्रो लाग्छ, तर राष्ट्र, राष्ट्रियता र धर्म संस्कृतिको पक्षमा हुने व्यक्तिलाई साथ, सहयोग र समर्थन गर्नुहोस्, होइन?
गर्नुपर्छ, गर्नुपर्छ। आफ्नो धर्म संस्कृति आफू कति मजाले रमाएको छु, होइन? मलाई यो नयाँ नेपाल चाहिएन, मलाई पुरानै नेपालमा छोडिदियो। किनभने नि म भोगेर आएको मान्छे हो, मलाई पुरानै नेपाल चाहियो, नेपाल चाहियो।
हामीलाई त्यही पुरानो नेपाल ठिक छ, हामीलाई त्यही पुरानो व्यवस्था ठिक छ, होइन?
ठिक छ,
यो नयाँ व्यवस्था र यो नयाँ नेपाल भन्ने हामीलाई चाहिएन।
चाहिएन।
त्यो कारणले अब सबैजना एक भएर अघि बढ्नुपर्छ।
अब त्यही नै हो मेरो भनाइ नै त्यही नै हो। अब मैले त भने नि आफ्नो धर्म संस्कृति बचाउने हो। अब दुर्गा प्रसाईसँग अघि किन आउनुभयो भन्नुभयो त्यो पनि मैले बताइदिइहालेँ, होइन? अब अघि मैले बताइदिइहालेँ। अब जो मान्छेले गरिब दुखी जनताहरूलाई चाहिँ हेल्प गर्छ, माया गर्छ, ऊ गर्ने
आज दुर्गा प्रसाई हामीले किन खोजेछौँ भने, दुर्गा प्रसाईलाई किन साथ र सहयोग गरिराखेका छौँ, सपोर्ट गरिराखेका छौँ भने राज्यले गर्नुपर्ने काम, होइन?
दुर्गा प्रसाईले गरिरहेछ।
विदेशमा तपाईँको छ नि नेपाली जनताहरू यहाँबाट तपाईँको छ नि यहाँ बाँच्न नसकेर विदेश गए, उहाँ पनि मरे क्या। त्यो लास तपाईँको नेपाल आएन, आफ्नो भूमिमा आएन, तर त्यो दुर्गा प्रसाईले लिएर आए। तपाईँको छ नि यहाँबाट तपाईँको जाने चेलीबेटीहरू, हाम्रा चेलीबेटी दिदीबहिनीहरू त्यहाँ अलपत्र बने परे, दुर्गा प्रसाईले आफ्नो लगानी गरेर लिएर आए, होइन?
त्यो कारणले पनि हामीले तपाईँको अब जसले राष्ट्रको विषयमा सोध्छ, जसले राष्ट्रको निमित्त तपाईँको काम गर्छ, उसलाई साथ सहयोग र समर्थन गरेर अघि बढौँ।
गर्नुपर्छ,
तपाईँको आर्थिक भौतिकदेखि लिएर हामीले जे सहयोग गर्न सक्छौँ त्यो तरिकाले तपाईँको छ नि सहयोग गरेर अघि बढ्नु भन्न चाहन्छु। तपाईँको रवि दोषी नै हो भने यिनीहरूले तपाईँको 87 अरब कि कति तपाईँको छ नि सहकारीमा घोटाला भएको छ भनेका छन्। रवि तपाईँको छ नि दोषी र 1 अरब तपाईँको छ नि कति 65 करोड समथिङ कति रविले गरेका भनेका थिए। तपाईँको रविले तपाईँको त्यो गरेका छन् भने 86 अरब खाने चाहिँ खोइ त क्या? रवि लामिछाने मात्र त दोषी होइनन् होला नि त, रविले त एक खाए होला, अर्को 86 खोइ, त्यो पनि छानबिन हुनुपर्छ। आज तपाईँको यो हिजो सहकारी काण्ड, तपाईँको सहकारी काण्ड मचाउनेहरू आज राष्ट्रको तपाईँको छ नि नेपालको झन्डा हालेर मन्त्री बनेर हिँडिरहेका छन्। तपाईँ हामीले देखे होइन, तपाईँ हामी हिँड्दै गर्दाखेरि ती तपाईँको देश
भनेपछि रवि लामिछाने पूर्वपक्षमा थुनिन्छन्।
अब सम्भवतः पूर्वपक्षमा जान्छन् जस्तो लाग्छ होइन। अहिले यिनीहरूको माहौल हेर्दा उहाँ तपाईँको रवि लामिछानेले के गर्नुभयो त हामीलाई थाहा छैन, तर यिनीहरूले पूर्वपक्षमा हाल्ने तयारी गर्दैछन्, हाल्छन् नै। हामीले अहिले सबै कुरा छोडेर जसलाई यो देशको माया छ, जसलाई यो देशको चिन्ता छ, जसलाई राष्ट्र राष्ट्रियता धर्म संस्कृति प्यारो छ, ती व्यक्तिहरू चाहिँ अब सडक सङ्घर्षमा आएर कार्यगत एकता गरेर एक ठाउँमा आउन सक्नेहरू एक ठाउँमा आउने, नसक्ने कार्यगत एकता गरेर सबैजना यिनीहरूको विरुद्धमा नलाए देश रहन्न, देश सकियो होइन।
रहँदैन।
त्यो कारणले पनि सबैजना एक हुन चाहिँ म आह्वान गर्न चाहन्छु।